हेलो साथीहरू, मेरो युट्युब च्यानलमा फेरि पनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। साथीहरू, फेरि पनि सधैँ चाहिँ मैले एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। साथीहरू, यो भिडियो चाहिँ स्पेसल्ली आज चाहिँ हैन मोमो भ्लग हुनेछ साथीहरू। हजुर साथीहरू, आज चाहिँ जे होस् हामी मोमो बनाउँदैछौँ र मोमो बनाएर चाहिँ हामी खानेछौँ। साथीहरू, के कसरी बनाउँछौँ, के कसरी हुन्छ, भिडियोमा बनिरहनु होला, भिडियो स्किप नगरिकन हेरिदिनु होला। अर्को कुरा साथीहरू, आज चाहिँ हाम्रो दिदी बहिनीहरूलाई मोमो खिलाउने, मोमो बनाएर खुवाउने चाहिँ प्लान गरेको छु मैले पनि हैन साथीहरू। त्यसले गर्दाखेरि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने कृपया गरेर तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्न भने नभुल्नुहोला भन्दै साथीहरू भिडियोलाई सुरु गरौँ है त। जय नेपाल।
साथीहरू, आज चाहिँ हामी यो चाहिँ कुखुराको मोमोको लागि मासु ल्याएको, यो चाहिँ सुँगुरको खुट्टा। अहिले भरे सुँगुरको खुट्टा चाहिँ तल मोमो बनाउँदाखेरि सुप बनाउनुको लागि यो हामीले रेडी गरेको। पुरो हड्डी हड्डी छ, एकदम तागतिलो हुन्छ भन्छ हो, यो खाएर हो तागत निकाल्ने बेला भएको छ। अनि यहाँ हामीले आलुदम पनि बनाइराखेको अवस्था छ। यो चाहिँ आलुदम मोमो चाहिँ रेडी हुँदैछ साथीहरू है। मोमो अहिले बनाउने प्रक्रिया जारी छ। यहाँ दिदीबहिनीहरूले सबैले मिलेर बनाइराखेको छ। आज चाहिँ जस दिदीबहिनीहरूलाई मोमो खुवाउने प्लान छ होइन कि कसो हो?
हुँदै हुँदैन।
ल नमस्ते दिदी बहिनीहरू। दिदी मेरो बहिनी त कोही छैन, सबै दिदी नै दिदी, सरी है, ल माइन्ड नगर्नु होला है। आज चाहिँ साथी हो यसरी मेरो त डलर आउन थालिसक्यो नि त, त्यही भएर बनाउनु खानुपर्छ पछि।
पैसा ज्यादा आउँछ है भाइ उसमा, फेरि खानुपर्छ ल पार्टी।
1 करोड
डलर आउनु थाल्यो च्यानलमा, अनि पछाडि पार्टी खानुपर्छ कि।
सुनितालाई पठाइदिनु क्या निर्मातातिर, सुनितालाई निर्मातामा पठाइदिनु क्या डलर।
हजुर,
चिसो रहेछ।
आम्मामा यति दामी बनाउनु हुँदो रहेछ नि त दिदीहरू त।
मन्दा पानी खायो भने चिसो।
आम्मामामा,
ए भाइ यो त नदेखाउनु।
अरे यो त झन् साह्रो आम्मामामा, तपाईँहरूको यो पर्फेक्सन देखेर चाहिँ अरूले पुरा सिक्छ क्या यसैबाट।
मलाई लानु पानी। पहिला किमा टेढा मेढा भयो।
दामी किमा पनि यो के हो, सुँगुरको है हाम्रो यो कुखुराको चाहिँ अब अलिकति छ। आटा, किमा, मोमो है त। ल साथीहरू, अहिले बनाउँदै गर्दा पनि देखाउने कोसिस गर्नेछु। अहिले पुरा यो चाहिँ घरमै खानुको लागि फेरि साथीहरू, यो बेच्ने चाहिँ होइन नि, यो चाहिँ यत्तिकै त बेच्ने चाहिँ होइन, यो खानुको लागि बनाएको आज प्लान बनाएर।
यो हो त।
आलुदम, अहिले आलुदम
आलुदम हेर्नुहोस् कस्तो टेस्टी छ, मैले बनाएको यो चाहिँ
कसको लागि हो यो चाहिँ?
स्पेसल हजुर लाहुरेको लागि अनि दिदीहरूको लागि।
उता दिदीहरूको लागि हो होइन। ल पुर्याउँछ। ल है साथीहरू, यहाँ मोमो यस्तो छ। अहिले कोही मोमो पाक्दैछ पनि होइन। अहिले यो चाहिँ यसरी हाल्दै गरेको मोमो हालेर, फुल हालेर चाहिँ अब बसाउनु पर्छ साथीहरू। ल साथीहरू, यो भयो। अब हाल्नुपर्छ यहाँ, सबभन्दा लास्टमा हाल्नुपर्छ। यो त सबसे लास्टमा डाल्ना पड़ेगा इधर है गाइस, लास्टमा हाल्नुपर्छ यो। किनभने यो दुईटा अलिक पाकिसक्यो, यो यहाँ मुनि राखेर अब यो अहिलेको चाहिँ यो हाल्नुपर्छ। ल ल ल है गाइस, त्यसरी हुन्छ। यहाँ पनि छ है, अब मोमो पाकि नै रहेछ अहिले। यहाँ ऊ पनि छ, अझै यहाँ बनाइराखेको पनि छ हो।
मोमो साथीहरू, सुँगुरको हो, सुँगुरको मासुको मोमो हो। अब चिकनको पनि पाक्छ एकछिनमा। यहाँ पनि छ, यो पनि हो। यो चाहिँ काँचै हो साथीहरू, अब बनाउनु पर्छ होइन, पाक्दैछ, मोक्टो सानो छ। ल साथीहरू यस्तो हुन्छ यी। ओ my God, माछा झन्डै पोलेर गयो। यस्तो साथीहरू है। यहाँ छ एउटा तिन दुईवटा तिनवटा मात्र छ मोक्टोको सामान, त्यो पनि अलिक सानो सानो छ। एउटा परिवारले मात्र खास युज गर्नुको लागि उ गरेको, तर आज चाहिँ पुरा दिदीबहिनीहरूसँग मोमो खाने भनेर चाहिँ होइन रमाइलो गरेको मात्र साथीहरू होइन। हेर्दै गर्नु होला भ्लग अन्तिमसम्म, मजा आउने साथीहरू है। मोमो पाक्यो, यता पनि छ मोमो कुकरमा, यो पनि हो मोमो, यहाँ पनि छ मोमो पाक्दैछ, यहाँ नपाकेको अझै पनि यहाँ बनाउनु बाँकी छ हो। अब टेस्ट गरेर त कस्तो भयो मोमो, कस्तो भयो? अब म टेस्ट गर्छु है साथीहरू, मोमो टेस्ट गर्नु पऱ्यो नि अब बनाउने मान्छेले। दामी
के गरेको पछि बनाउनुको?
दामी दामी दामी। सुँगुरको मोमो, सुँगुरको मासुमा पल्केर भने यस्तो भयो त। हो हो हो, यो चाहिँ एकदम कुखुराको एकदम मोमो होइन, कुखुराको होइन, होइन कुखुराको मोमो साथीहरू। यो चाहिँ उता एकजना दिदीले खानु नहुने रहेछ सुँगुरको मासु, त्यसले गर्दा कुखुराको मोमो बनाएको है गाइस। लैजाउँ अचार, अचार त यता छ नि, यो उतै पो लगेको छ त अचार त।
अचार देखाएन अचार?
ल ल,
तपाईँ चाहिँ
यहाँ दिदीहरूले मोमो खाइसक्नुभयो, कसैले कसैले खाँदै हुनुहुन्छ।
मलाई त यसैमा
त्यही त्यो दाइ खोलिदिनु ल।
यस्तो छ
हो त्यो हालेर खानु
यहीँ हालेर चिसो भयो भने खान्छु।
के
दुईवटा दुईवटा भयो हुन्छ, दुईवटा बस भयो।
पाक्यो पाक्यो पाक्यो।
लैजाऊ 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 क्या लैजाऊ, भयो भयो यहाँ
त्यति
पनि धेरै हुन्छ।
म त भाउजू खाएँ
भयो। खै अचार,
अचार।
अचार त खतरा आयो है। ल ल हुन्छ। ल साथीहरू, फाइनल्ली मोमो पनि खाइयो है, मोमो पनि बनाइयो, सबै दिदीहरूले खाइसक्नुभयो सबै होइन। बोलाएको जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्थ्यो उहाँहरूले खाइसक्नुभयो। अहिले चाहिँ अब चाख्दा चाख्दै के हो, अब भन्छ नि एउटा कुरा, मह काट्नेले हात पनि चाट्नु पाउँछ भन्छ, हो पनि हो। अब बनाउने मान्छेले त अब खानै पर्यो होइन, खाइयो अघाइयो पनि। अब के खानु, अझै पनि छ खाने भए यहाँ। अब कोल्ड ड्रिङ्कहरू त खाइयो खाइयो, माउन्टेन ड्यूहरू धेरै। अब यहाँ अझै पनि छ यो कुखुराको मोमो गरम गरम, यहाँ मुनिको पनि छ सुँगुरको मोमो एक मुठो अझै ब्यालेन्स छ बच्यो हो। अनि यो के हो, के पो हो यो, देख्दैछ के हो यो चाहिँ ऊ हो तपाईँको के भन्छ हौ त्यसलाई। अनि अब यहाँ पनि दुईवटा बचेको रहेछ है, मेरै लागि पर्खेको होला हौ यो सायद। यो गाइस यो चाहिँ म यस्तो टोकिदिन्छु हो, यहाँ रहेछ हौ अघि बचेको अलिक खानु त पर्छ, तर मलाई पुरा लटप भएको छ कि।
मासुलाई किमामा हड्डी पनि हालेछ यार। यो चाहिँ किमा बनाउनेको गल्ती हो मा है। लास्ट एउटा खान्छ हो। जस थुप्रो खाइयो आज, धेरै खाइयो। यहाँ रहेछ अचार। अब यो बजाउँछु, यसलाई हान्ने हो सिधै गम्मे। दामी गाइज है। घरिघरि जे होस् मोमो बनाउनु चाहिँ बेलैमा सिकिएछ होइन। बेलैमा भन्दा पनि के भर्खरै सिकेको, 2-4 वर्ष भयो। तर लगभग अब मोमो स्टल खोलेर बसियो भने पनि जे होस् एउटा सिप हो, एउटा कला हो होइन। मोमो बनाउनु कुनै ठुलो कुरो भएन, तर सिकिराख्यो भने काम लाग्छ। यस्तै अब आफूले कति किनेर खानु होइन, आफूले खुद किमाहरू बनाएर मगाएर खुद आफूले बनाएर खाएको र बाहिर तपाईँको स्ट्रिटमा जो पनि होइन रोड साइडतिर रेस्टुरेन्टमा किनेर खाएकोमा धेरै आकाश पतालको फरक पर्छ। तपाईँहरूलाई थाहा भएकै कुरो होला साथीहरू होइन। अब कसरी बनाउँछ रेस्टुरेन्ट अब त्यो होटलतिर होइन, अब यो स्ट्रिट होइन रोड साइडतिर तपाईँको के भन्ने, अब हाइवे साइडतिर धुलो उडिराखेको हुन्छ, कति धुलो पस्ला, तर कमसेकम घरमै यसरी बनाएर खाइयो भने चाहिँ लगभग यो जतिको के हो आनन्द चाहिँ कुनै पनि रेस्टुरेन्टमा प्राप्त हुँदैन। त्यो रेस्टुरेन्ट 5 तारे, 4 तारे, 3 तारे होइन, 5 स्टार, 4 स्टार, 3 स्टारहरू होइन जुन रेस्टुरेन्टहरू छ त्यो अब आफ्नै तरिकाले लाइटिङ र जुन चाहिँ अब त्यहाँको डेकोरेसन हुन्छ त्यसले चम्किने हो। तर घर भनेको आफैमा 10 तारे हो क्या, 10वटा तारा बराबरको रेस्टुरेन्ट सम्झिँदा हुन्छ आफ्नो घरलाई चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ होइन। त्यसले गर्दाखेरि घरमा बनाएको चिज चाहिँ एकदम अर्ग्यानिक हुन्छ, बिना उसको हुन्छ क्या, बिना कीटाणु, एकदम सफाइ पनि हुन्छ, एकदम आफूलाई जे होस् निर्धक्कसँगले आफूले बनाएको जुन चाहिँ खानपान चाहिँ त्यो चाहिँ एकदम आनन्दले खान सकिन्छ होइन साथीहरू। मलाई चाहिँ त्यस्तो लाग्छ। अझै पनि छ साथीहरू यहाँ, अब किचनमै छु, अब अझै पनि छ, अब तपाईँहरूलाई म देखाउँछु है। यो चाहिँ बचेको मात्र हो साथीहरू, नढाँटी भन्नुपर्दा बचेको अझै पनि छ, यता पनि छ। यी हेर्नुहोस् त, यो पनि बचेको हो। तर अब यो चाहिँ खाना हुन्छ होला भरे एकछिनमा, किनकि यो पनि एकछिन पचाउनु टाइम लाग्छ क्या, किनकि यो त दिदीबहिनीहरूले खाइसक्नुभयो सबै, लगभग आज 10-12 जनाले खाइयो मोमो चाहिँ। जे होस् बेच्ने हो भने चाहिँ स्टल लाएर बेच्ने हिसाबले हो भने चाहिँ निकै नै बनाइयो आज, लगभग 12-15 जनाले हानियो दरो माल बजाइयो, 12-15 जनाले चाहिँ लगभग लगभग खाइयो होला हौ। ती 3 प्लेटको दरले पनि 12 15 3 45 होइन, 45 प्लेटको लगभग 3-4 हजार नै भनौँ न। रेस्टुरेन्टतिर हो भने त अब 5,000, अब 45 प्लेटको कति हुन्छ तपाईँहरू अब रेस्टुरेन्टमा बस्नुभएको छ भने अन्दाज लगाउन सक्नुहुन्छ होइन। यदि बस्नुभएको छैन भने लगभग लगभग मेरो अन्दाजमा चाहिँ 5-6 हजारको चाहिँ आज जे होस् मोमो बनाइयो एकछिनमै। मोमो त बनाउनु चाहिँ मलाई पनि एकदम आउँछ फास्ट होइन, सबै सामान रेडी गरिराखेको थियो। अनि फेरि दिदीबहिनीहरू आइपुग्नु भयो, उहाँहरूले हेल्प गर्नुभयो होइन। Thank you so much सबैजनालाई होइन। साथीहरू जति पनि मेरो भिडियोमा तपाईँहरू जोडिनु भएको छैन भने, तपाईँहरू नयाँ भ्युवर्सहरू हुनुहुन्छ भने फेरि पनि भन्न चाहन्छु, प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला भन्दै अहिलेलाई यति नै थियो साथीहरू होइन। अरू अर्को भिडियोमा धेरै फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई भने जय नेपाल, सेवा, नमस्कार भन्न चाहन्छु है त साथीहरू।